आज हामी बुटवलबाट अर्घाखाँचीको मैदान भन्ने पाणिनी गाउँपालिकाको मैदान भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। गोरुसिंगेसम्म त लास्टै बाटो चाहिँ अब गोरुसिंगेसम्मको बुटवल गोरुसिंगे बाटो बनाउँदै गरेकोले त्यो बाटो चाहिँ अलिकति एकदम चाहिँ गाह्रो लाग्यो। कतै धुलो, कतै हिलो, कतै कस्तो थियो। गोरुसिंगेबाट यता लागेपछि भने बाटो चाहिँ एकदम राम्रो रहेछ, चिल्लो बाटो पिच गरेको, एकदम शीतल पनि, कुहिरो लागेको छ, पानी पर्ला पर्ला जस्तो, काहीँ काहीँ बाटोमा पानी पनि परेको थियो। अहिले चाहिँ यहाँ हिले पानी हो कि के हो भन्ने ठाउँमा चाहिँ आइएको छ। यहाँ एकछिन चाहिँ गाडी चार्ज गर्नलाई चाहिँ रोकेको छ। अब चाहिँ फेरि यहाँबाट चाहिँ लगभग एक डेढ घन्टा, डेढ घन्टा जति त लाग्छ होला, 2 घन्टा लाग्छ होला भनेको लाग्दैन भने यहाँ माथि हाइटमा आइएको छ। अझै सुपा देउराली पनि आउनै छ, ठाडा आउनै छ। अब ठाडाको नजिक आइएको छ होला अब जहाँसम्म। यस्तो ठाउँमा पनि मकैहरू चाहिँ राम्रो रहेछ पहाडमा। घर नजिक भएर होला, बाँदरले खाएको छैन होला सायद। यो बाटोमा भने आजकल ठुला बस र डिजेल गाडीहरू चाहिँ देखिन छोडेछन्, खालि यही इभीहरू, सजिलो सस्तो। अब आजै फर्किने हो हामी, गाडी रिजर्भ गरेर आएको 10,000मा इभी। यस्तो छ यहाँ निकै। अब यहाँ आधा घन्टा जति चार्ज हुन्छ होला गाडी। हुन्छ
होइन।
पैँ त फलेको देख्दिनँ म त, खानेकुरा फल जस्तो लाग्दैन।
कस्तो हुन्छ र गुलियो बेलौती हुँदो रहेछ।
यो म्यालको बुटो, म्याल हो बरु फल्ने, म्यालबाट उत्पत्ति भएको भएर नस्पाती हो त्यो, एउटै एउटै प्रजाति।
उसलाई मियाललाई
हाम्रो बुवाले जङ्गली मियालमा चाहिँ नस्पति जोडेर नस्पति फलाउनु भएको थियो, यति राम्रो फल्दो रहेछ
त्यही त भनेको, त्यसको हाँगा जोडेर बनेको।
मियाललाई चाहिँ मियाललाई कलमी गरेर अनि नस्पति बनाउँछन्।
कलमी गरेर।
त्यो त होइन, त्यो एउटै प्रजाति जस्तो दाना पनि उस्तै हुन्छ।
एउटै प्रजाति चाहिँ कलमी हुन्छ।
सेम हुन्छ, त्यही सानो र ठुलो, ठुलो र सानो मात्रै फरक हो, अरू सेम
त्यही त्यो सेतो नस्पाती नै कालो नस्पाती।
त्यहाँबाट भने मैले बाटोमा आउँदा पनि गरेँ, अह अहिलेसम्म देखिँदैन।
हुन्छ।
के ए
क्या मुनु त यता पहाडमा त हुन्न के हो के?
पाहाडमै
होइन,
हुन हुन्छ,
ऊ त्यो
हाम्रो त्यहाँ फलेको हुन्छ नि।
हुन हुन्छ, कस्तो ठाउँमा हुने, पहाड भनेर पनि हुन्न के।
बरु हुँदो रहेछ, ऊ त्यो ठुला पात भएको थिँदो होइन, खिर्रो, त्यो माछालाई विष हाल्थे नि त्यस्तो
यो त ऊ हो, खिर्रो, यो त खिर्रो हो।
खिर्रो होइन, यो अर्को अरू बुटो
हेऱ्यो कि खेरो हेर्नु न, यो माथिको हेर्नु।
हो, त्यो हो। माछालाई विष हाल्छन् नि त, माछा सर्लक्कै मर्छ।
यो होइन कि, यो अरू केही बुटो हो कि, यो खिर्रो त फरक हो, अर्कै हो जात।
के भन्छ हुँदैन।
देख्दा उस्तो देखियो।
खिर्रो पनि दुई थरी हुन्थ्यो हाम्रातिर, एउटा घाँस काट्ने खिर्रो, अर्को चाहिँ तिन थरी
ए एउटा गाई खिर्रो हो के भन्थ्यो कि त्यो दाइ?
झुसे झुसे साना पात भएको खिर्रो हुन्थ्यो हाम्रातिर घाँस काट्ने।
आनन्द दिदी गाउँमा पाइयो भने त चटक्क पारेर लाने।
यतै आउने हो कि आउँछ, केही फरक फर्किने छैन कि।
केही हुन्न, फेरि फर्केर नजाने।
हजुरलाई फोन आउँछ कि? हजुरलाई फोन आउँछ कि?
आनन्द हिँड्ने त्यो गाडीमा बसिराख्यो होला भन्दा यति
मलाई कहिले फोन आयो?
आनन्द।
पारीसम्म हिँड्दै पुगे पनि
मसँग छैन नम्बर छोरोसित, त्यो छोराले सोधिदिएको।
ठिक छ, हामी सीता दिदीलाई थाहा छ नि त,
होइन। दाइहरू हुनुहुन्छ यता गाँस्न मेरो
छिटो बेला थाहा छ।
सीता दिदीले उतै गएका छन् भन्नुहुन्छ।
हिजो यहाँ दाइ मामा गयो नि हाम्रो घर चाबी सबै सकेको थियो, औषधिको बिलहरू र औषधि रिटर्न गर्ने भनेर मामा जानुभएको थियो हाम्रो घर। त्यहाँबाट मामा कहिले जाने भने मैले भोलि जाने भनेको भन्नुभयो।
राधा यहाँ
हजुर खै
कहाँ
कहाँ
ऊ त सानो बुटो ए होइ छ लोटेलाई के गर्ने हो र सुगरको औषधि, बुटो मुन्टै नभाँचा
हो, तर यत्रो बच्चा पलाउनु हुन्न माछा
हो है,
होइन, पात लान त हुन्छ, मुन्टो नभाँच्ने त हो नि।
यही हो हामीले यसलाई भद्रे जमुना भन्छौँ कि
त्यहाँबाट जाने भन्नुभयो मामाले। त्यहाँबाट भने मामालाई हामी गाडी खोजेका छौँ,
ए नाम अर्कै रहेछ क्या।
हामीले भद्रे अनि यत्रो यत्रो फल छ, यो
ल जाने भए सँगै जाऊँ न त के भयो र भनेको थिएन। हुन्छ हामी तिनजना छौँ क्या भन्नुभयो, ठिकै छ
फल्छ।
फल छ, टर्र टर्र हुन्छ फल।
जान अचम्म हुन्छ। हामी 10जना थिए कि त्यहाँ आउने, त्यहाँ दुईजना बिचरा ज्वरो आएर आउनु सकेन भने एकजना फेरि हिजो एक दुई गर्नुभयो, के भयो ठुलो गरिसक्यो।
होइन, त्यहाँ त्यो भन्न आउने कि मैले फेरि तपाईँले गाडी खोल्नु भएको छ भन्नुभएको दाइले त्यहाँ नजाँदै थाहा पाउनु रहेछ। यहाँ अहिले अर्को दाइ हुनुहुन्थ्यो नि, दुईवटा हिँड्न छ नि उहाँ फेरि म मेरो सामुन्ने सँगै त्यहाँ वरिपरि उहाँले सँगै जाऊँ भन्नुभयो र न त दाइ र म मात्र जाने भन्ने थियो, म
ए।
उसले त यिनी गाडीवाला अर्को उसले गाडीवालाले त ठुलो गाडी पठाइदिउँ कि सानो गाडी पठाइदिउँ भनेर भरे एउटा 14-15 जना अट्ने सिटको गाडी हुँदो रहेछ।
मोटरसाइकलमा आउने भन्ने थियो।
अनि बाबुले कतिजना हुन्छ भनेको थियो।
अर्घाखाँचीको घुम्टे भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। सुपा देउरालीभन्दा अलि माथि यो घुम्टेको बजार।